आदरणीय दर्शक तथा मित्रजनहरू नमस्कार। म झलक पाखरिन, दोलखा जिल्ला बैत्यशोर स्थायी घर भई हाल काठमाडौँ गोलफुटार स्थित बसोबास गर्दै आएको छु। आज म यहाँहरू सम्पूर्णलाई केही विषयवस्तुबारे जानकारी तथा सूचना गराउन चाहन्छु। विगत लामो समयदेखि नेपालको विभिन्न स्थान दुर्गम क्षेत्रमा गरिब, दीन दुखी, अपाङ्ग, असहाय, ठुहुरा र भूमिविहीन जस्ता व्यक्तिहरूलाई आवश्यक सहयोग गर्दै आउने क्रममा दर्शकवृन्दहरू, अब सुरु गरौँ आजको भिडियोको विषयमा। आजको भिडियो दोलखा जिल्ला बैत्यशोर गाउँपालिका वडा नम्बर 6 सिउरानी दलित बस्तीको रहेको छ। सिउरानी बस्तीमा मेरो प्रवेश अघि कुनै पनि सङ्घ संस्था तथा सरकारी निकाय भन्ने कोही पनि त्यहाँ प्रवेश भएको रहेनछ र कसैको नजर पनि परेनछ। म एक दिन आफ्नो घर जाने क्रममा त्यहाँका दिदीबहिनीहरूको दुःखलाग्दो कुरा सुन्दा मलाई कता कता नरमाइलो महसुस भयो। अनि मैले त्यहाँका दिदीबहिनीहरूलाई सोधेँ, तपाईँहरूको खास समस्या के हो र के आवश्यकता छ? उहाँहरूको एउटै आवाज र आग्रह थियो, समाज सुधार गर्ने, खानेपानीको व्यवस्था, बालबालिकालाई पढ्नको लागि सहयोग अथवा रोजगारको व्यवस्था सम्बन्धीको गुनासो पोख्नुभयो। यी यस्तै खालका संवाद र कुराकानीपछि मैले सम्पूर्ण त्यहाँका उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकै वचनमा भने, यस समुदायको परिवर्तनको लागि र अर्कोचोटि आउँदा म पक्कै पनि तपाईँहरूलाई कोसेली स्वरूप केही न केही लिएर आउनेछु भन्ने मैले बाचा दिएर बिदाई भए। यसरी प्रतिबद्धता दिए सँगसँगै मैले यस दलित बस्तीमा गरेको विभिन्न सामाजिक काम र सहयोगहरूको क्रमशः भिडियो तथा फोटोहरू मेरो फेसबुक तथा युट्युब च्यानलमा राखेको छु।
दिनुभयो। आगामी दिनहरूमा पनि यस्तै सहयोगहरू गर्दै जानुहोला भन्ने आशा।
उपस्थित भएकोमा धेरै सबैले नमस्कार है, धन्यवाद, धन्यवाद, नमस्कार, नमस्कार, धन्यवाद दिदी, नमस्कार।
भाइलाई भन्नु छ रे, भन्नु छ रे।
के भन्नु?
कति पढ्छ तिमी? कति पढ्छ अरे? 7 राम्रो टोइलेट होइन? बुवा कहाँ? This is bedroom. नमस्कार नमस्कार। क्या फुल हजुर, क्या फुल दाइ कति पढ्छ? ठिक छ?
किचन माइला हो, हेन्सी छ नि केटो। बेडरुम माइला किचन हो यो।
आदरणीय दर्शक तथा मित्रजनहरू, अन्ततः हामीले यस सिउरानी दलित बस्तीको लागि केही सहयोग तथा विभिन्न राहतका व्यवस्था सुरु गरेका थियौँ र यसै क्रममा खुसियालीमा उहाँहरूले बाजागाजा सहित र नाचगान र भोज भत्यार पनि गरिएको थियो। सुरुवाती चरणमा हामीले त्यहाँका बालबालिका तथा वृद्धवृद्धालाई कपडा दिने र कपडा वितरण गर्ने कार्यक्रम लगेर गयौँ।
देखिन लाग्यो त्यता नआइज तेरो अहिले
शर्मिला नेपाली हो, अर्पण सार्की, आकृति सार्की, मनिता नेपाली, सलामी सार्की, राजीव नेपाली, कृष्णा नेपाली, रेनिसा सार्की, करिश्मा सार्की, संस्कृति थामी, सम्झना थामी, विवेक मगर, सजिना थामी, मनिष नेपाली, विपना समीक्षा नेपाली।
पुराम दे।
कपडा वितरण कार्यक्रमको केही दिनपछि हामीले त्यहाँका बालबालिकाहरूलाई अध्ययन र अध्ययनको लागि कापी कलम र झोलाको व्यवस्था गर्यौँ।
नानी त्यसो होला है, खै कता
हात हाल्न खोज्छ।
कान्छो हिरो छ नि आमा हो।
अलि अगाडि सर।
यस्तो राम्रो छ कान्छीलाई हेर आमा हो।
है। अस्ति रोएको थियो, अब नरो ल, त्यसो रुनु हुँदैन। गरेको ए तिमी कति वर्ष? तिमी कति? तिमीमा है, तिमीको लागि है।
मनिका कति तिनमै हो मनिका।
ल हस्, फेरि झोलो मात्रै थाहा पर्ने, भोलि पर्सि राम्रोसँग पढ्ने। ल
नर त्यो त
उता पनि हेर्दै गर्नु ल, क्यामेरामा सर्दै।
त्यो बनाइदिने माइला त्यसले भिर्न खोज्यो।
यता हेर्दै।
त्यहाँका बालबालिकाहरूलाई इन्करेज गर्नको लागि हामीले कापी, झोला र विभिन्न स्टेसनरी सामानहरू वितरण गरेको केही दिनपछि पूर्ण नपुग बालबालिकाहरूको लागि फेरि पनि हामीले कापी, कलम र झोलाको व्यवस्था गरेका थियौँ।
अङ्कलले हेर त नानु, त्यहाँ माथि हेर त, तलबाट तलबाट यहाँसम्म है, यो डल्फिन छ। हस् हस्, ल आमा कति धेरै हो है। स्कुल जान्छ यो पनि?
यता हेर्ने, यता हेर्ने, यता यता ऊ यता हेर्ने।
ल ल कान्छा लैजाऊ, ल ल कान्छा लैजाऊ। यो पनि है।
ज्यामिट्रीहरू।
राजीव दमाई,
राजीव दमाई।
अङ्कल हेर, अङ्कल हेर। सुक्रम दमाई, सुक्रम दमाई, विक्रम दमाई।
मलाई।
अब विनिता मगर,
यता हेर्ने।
उता हेर, बिना मगर है। फोटो खिच्नु उता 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 यता हेर्नुपर्छ। प्रिन्समा दमाई, यता उता उता हेर्ने, उता उता जान्छ नि। प्रवीण दमाई, ल उता हेर कान्छा। भयो। प्रतीक्षा, प्रतीक्षा दमाई, प्रतीक्षा।
हामीले दोस्रो पटक पनि यहाँका बालबालिकाहरूलाई स्टेसनरीका सामानहरू वितरण गरेपछि उहाँहरूको पढाइको लागि र आगामी आउने प्रगतिको लागि शुभकामना र केही र आगामी दिनको अध्ययनको लागि शुभकामना र आशीर्वाद साथै इन्करेज गरेका थियौँ। आदरणीय दर्शक तथा मित्रजनहरू, अबको योजना भनेको यस सिउरानी दलित बस्तीको लागि खानेपानी योजनाको कार्यक्रम रहेको छ। उक्त दलित बस्तीको लागि खानेपानी आयोजनाको विषयमा के कसरी गर्ने र कता गर्ने भन्ने विषयमा यस समुदाय र हाम्रो समूहबीच छलफल गरिएको थियो।
एउटा त लक्ष्मी मान्छेले खाएन। 125 नै खायो भन्नुहुन्छ, नभए ऊ त एउटा दिलान छोड्नु।
उताकोले अड्केछ कि त्यो? ठिक छ। फोन हाने नि।
काम गर्नु जब उमेरकोटी ल ल उतिखेर क्यामेरा ठिक लाग्छ। ए चित्रै सेट मात्रै
के भयो?
किन?
ए रामदाई, यहाँ आउनुहोस्, यहाँ हाल्न। यो यहाँ काल्लालाई।
हजुर।
बसेको ठाउँमा यो संस्था ल्याएर भित्र्याएकामा धेरै गौरव, सबै खुसी भएर चाहिँ हामी जम्मै गरिब जनता जति जम्मै यो पिउने पानी नपाएका बेलामा हामीलाई यस्तो आपद विपदमा भैँचालोले कहाँ कहाँ पुर्याएको थियो, त्यो पानीले कहाँ कहाँ पुगेको थियो त्यो पानीमा।
ठिक छ, ठिक छ, ठिक छ।
अहिले हामीलाई यस्तो पानी जम्मा गरेर चाहिँ यसरी हामीलाई यो विकास ल्याइदिएकामा धेरै धेरै धन्यवाद। झलक भाइलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै झलक भाइकै लागि मैले खुसीको गीत बनाएर ल्याएको छु। मेरा गीतको स्वागत छ सबैलाई, पहिलो प्रथम स्वागत छ सबैलाई। झलक भाइ सबको हाई हाई, झलक भाइलाई देखाने बित्तिकै लाग्यो हामीलाई झुल्के घाम जतिकै। झलक भाइ सबको हाई हाई, झलक भाइ सबको हाई हाई। झलक भाइको नाउँ ठुलो रह्यो नि, कति राम्रो यहाँ विकास भयो नि। झलक भाइ सबको हाई हाई, झलक भाइको नाउँ ठुलो रह्यो नि, कति राम्रो यहाँ विकास भयो नि। झलक भाइ सबको हाई हाई।
दर्शक तथा मित्रजनहरू, यस दलित बस्तीले खानेपानी र खानेपानी फिल्टर गर्ने मेसिन पाएको खुसियालीमा उहाँहरूले मौखिक रूपमा गीत गाएर स्वागत तथा धन्यवाद व्यक्त गर्नुभयो। उक्त पानी फिल्टर ल्याउने प्रोजेक्ट फ्रान्सको नागरिकद्वारा सहयोग गरेको हुँदा फ्रान्स नागरिकहरूको पनि उपस्थित रहेको थियो र फ्रान्स नागरिकहरूको लागि पनि उहाँहरूको निकै भव्य र सभ्य स्वागत र धन्यवाद कार्यक्रम सम्पन्न गरिएको थियो। पानी धारा तथा कुवा साथै पानी फिल्टरको वितरण पछाडि फ्रेन्च नागरिक र हाम्रो टिमसँग त्यहाँका बालबालिका र स्थानीयहरू खुसी साट्दै एकअर्कामा नृत्य र नाच गर्दै गरेको अवस्था।
पहिला कस्तो थियो होइन, पहिला कस्तो थियो, कस्तो दुर्गन्ध थियो, अहिले झलक दाइ आउनु भएको कारणले के भएको छ त, अहिले धेरै ठाउँमा सुधारेको छ धेरै, हो कि नि त।
अलि सुधार आएको छ।
कति उसको गुको पनि दुर्गन्ध थियो कि यहाँ, कसैको नि टोइलेट कसैको पनि थिएन।
बाटो हिँड्नु, बाटो ढिस्रो भन न यसै गरी मिलाएर
बाटोमा हिँड्दाखेरि नि जता हेऱ्यो त्यतै फोहोरहरू, जता हिँड्यो त्यतै गजाङ गिजिङ क्या जहाँसुकै। अनि दाजु झलक दाइ आउनु भएको कारणले सबै सुधार आइरहेको छ, सफा सुग्घर पनि भइराखेको पनि छ।
सुधार आइराखेको छ। अझै आगामी दिनमा यहाँभन्दा सुधार आओस्।
यस्तै भइराखुन्, योभन्दा नि अझै राम्रो हुँदै जाउन् होइन।
मेरो नेपाली सबैजना चिन्नु भएको छ। सरपञ्च सरलाई धेरै धेरै धन्यवाद छ। त्यहाँबाट विदेशबाट आउनुभएको मिसलाई धेरै धन्यवाद। त्यहाँबाट उखल सोलुबाट आउनुभएको चन्द्रजीलाई पनि धेरै धन्यवाद छ मेरो।
फोरमका सभापति हाम्रो होमबहादुर नेपाली लगायत झलक दाई अनि हाम्रो विदेशबाट पाल्नुभएको मिसलाई मिसेस तथा हाम्रो चन्द्र दाईलाई पनि मेरो धेरै स्वागत छ। यो गाउँलाई एउटा सुन्दरता बनाउने लक्ष्य पनि छ र अब कर्मसँग अगाडि बढाइराख्नु भएको छ। पहिला सुध्रिँदै आइसकेका छौँ र आगामी दिनमा पनि यही कार्यक्रमहरूलाई अगाडि बढाउँदै जानुहुनको लागि म धेरै धेरै धन्यवाद दिँदै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।